नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो गुलियो टक्क मिठो सबैलाई मनपर्ने तितौराको रेसिपी लिएर आएको छु। यसरी बनाएको तितौरा चाहिँ हामीले बजारको जस्तै मिठो पनि हुन्छ। बनाउनको लागि यो गर्मी मौसममा खाँदाखेरि पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा त हामीलाई काँचो आँप चाहिन्छ। मैले चाहिँ काँचो आँप लिएको छु, 6वटा पखाली होरी लिएको छु कुसेर। हजुरहरूले अब आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब पछाडि चाहिँ हामीले यसरी सुरुमा भेट्नु काट्नुपर्छ। अनि आँपलाई चाहिँ हामीले यसरी म तास्दैछु। अब नतासी बनाउँदा नि हुन्छ, तर मलाई चाहिँ तासेर बनाएकै मनपर्छ, त्यस कारणले म चाहिँ यसरी तास्दैछु। अब अहिले चाहिँ काँचो आँपको सिजन छ। अब काँचो आँपको सिजनमा चाहिँ हामीले यसरी तितौरा बनाएर राख्यौँ भनेदेखि खानको लागि असाध्यै मिठो पनि हुन्छ गर्मीमा। अब सबै हामीले यसरी नै तास्नुपर्छ बोक्रा। एकदम बनाउनलाई पनि सजिलो छ, धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाट हामीले तयार पार्न सकिन्छ। बजारमा किनेर खाइरहनु पर्दैन, हामीले घरैमा बनाउन सकिन्छ एकछिन मिहिनेत गऱ्यौँ भने। मैले चाहिँ 6वटा आँप लिएको छु, तासेर पनि सकेँ। अब चाहिँ हामीले आँपलाई चाहिँ काट्नुपर्छ, भित्रको कोया मात्रै निकाल्नुपर्छ। यसलाई चाहिँ पातलो सेपमै काट्नुपर्छ। अनि पातलो सेपमा काट्यो भने चाहिँ चाँडै सुक्छ पनि। अब हजुरहरूलाई लामो लामो मनपर्छ भने लामो लामो काट्दा पनि हुन्छ। मैले चाहिँ यसरी काटेको छु मसिनो बनाएर है। आँपको पनि हामीले धेरै थरीको तितौराहरू अचारहरू बनाएर खान सकिन्छ। यो काँचो आँपको सिजनमा बनाएर राख्यौँ भनेदेखि चाहिँ हामीले लामो समयसम्म पनि राखेर खान सकिन्छ। ल म अब एउटा थालमा राख्दैछु। ल मैले सबै काटेर पनि सकेँ। अब आँप ल्याएको पनि निकै दिन भएको थियो, 4-5 दिन। आँप अलिक पहेँलो पहेँलो भएको छ, तर पहेँलो पहेँलो भए पनि तितौरा बनाउनलाई राम्रो हुन्छ। अब गुलियो अमिलो सबै नुनिलो हुन्छ, त्यस कारणले गर्दा पाके पनि केही फरक हुँदैन, पहेँलो पहेँलो भएको छ। ल यसरी फिजाएर चाहिँ हामीले घाममा सुकाउनुपर्छ। ल मैले चाहिँ यो 5-6 घन्टै सुकाएको हो, घाम मजाले लागेको थियो, यसरी 5-6 घन्टा सुकाएँ, यतिको सुक्यो। अब मैले कराही बसाइसकेको छु ग्यास बालेर। अब पानी राख्दैछु। मैले पानी चाहिँ आधी कप जति राखेको छु। त्यस पछाडि चिनी 3 चम्चा, सक्खर चाहिँ मैले सानो बटुकोले एक बटुको मसिनो कुर्काएर लिएको छु। अब चाहिँ हामीले मजाले चलाउँदै पकाउनु पर्छ अनि मजाले पग्लिन्छ चिनी पनि सक्खर पनि। अब हजुरले चिनी मात्रै पकाउँदा नि हुन्छ, सक्खरा मात्रै बनाउँदा पनि हुन्छ। मैले चाहिँ दुई थोकै लगाएको छु। अब यो चाहिँ सुकेको खोर्सानी तेलमा भुटेर पिसेको हो मैले आफै। 2 चम्चा राखेको छु। अब तितौरा त पिरै मिठो हुन्छ, पिरो टक्क गुलियो नुनिलो। यो चाहिँ मैले हिङ राख्दैछु आधी चम्चा। हिङ राख्नु चाहिँ नछुटाउनु होला, हिङ राख्यो भने चाहिँ बजारको जस्तै तितौरा बन्छ। नुन राख्दैछु मैले थोरै, त्यस पछाडि बिरे नुन पनि राखेको छु थोरै। अनि कश्मिरी धुलो खोर्सानी 1 चम्चा, कश्मिरी धुलो खोर्सानी राख्दा राम्रो कलर आउँछ। मजाले चलाउँदै हामीले एकछिन पकाउनुपर्छ ग्यासलाई मिडियम बनाएर। अब पिरो चाहिँ पिरै मिठो हुन्छ तितौरा, हजुरहरू कतिको पिरो मनपर्छ त्यसै अनुसार राख्नुहोला। अब यत्तिको उम्लिसकेपछि चाहिँ अब अघि सुकाएको म आँप राख्दैछु। आँप राखेर पनि मजाले चलाउँदै एकैछिन पकाउनुपर्छ। यसरी पकाउँदाखेरि चाहिँ अब भित्रसम्म चिनी नुनहरू लाग्छ अनि स्वादिलो हुन्छ तितौरा। तितौरा चाहिँ अब स्कुले केटाकेटीहरूलाई भयो असाध्यै मन पराएर खानुहुन्छ। अनि हामीले यसरी घरमै बनाइदियौँ भनेदेखि त घरको खाँदा राम्रो पनि हुन्छ बजारको भन्दा। बजारमा त अब धेरैमा के के गरेर बनाएको हुन्छ, घरमा यसरी हामीले मजाले बनाएर राखिदिँदाखेरि बच्चाहरूलाई खानु असाध्यै मनपर्छ। यो स्कुले बच्चाहरूलाई चाहिँ असाध्यै नै मिठो लाग्छ यो। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले ग्यास बन्द गरिसकेँ।
अब हजुरहरूलाई धेरै झोलवाला मनपर्छ भने चाहिँ पानी अलिक धेरै राखेर पकाउँदा पनि हुन्छ। मैले चाहिँ बढी राखिनँ पानी। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हामीले यसरी बनाएर घरैमा तितौरा राखेर खान सकिन्छ धेरै दिनसम्म स्टोर गरेर। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।